बेहुलाको पहिरनमा हिँडेका बिष्णु बिहेको अघिल्लो रात नै एलिनाको घर पुग्नुको यस्तो रहेछ वास्तविकता। एलिना परिन् तीन छक। गायिका एलिना चौहान आज बुधबार विवाह बन्धनमा बाँधिएकी हुन्। बागलुङका बिष्णु सापकोटासँग उनले झापा स्थित आफ्नै घरमा लगन गाँठो कसेकी हुन्। एलिनालाई सिन्दुर हाल्न बिष्णु हिजै बागलुङबाट जन्ती लिएर हिँडेका थिए। बिष्णु आफ्नो बुबा र एकजना साथीसहित प्लेन चढेर काठमाडौँतिर आए। जन्ती चाहिँ गाडीमै झापा लाग्यो। काठमाडौँको विमानस्थलमा आएर बिष्णुले झापाको टिकट काटे। भद्रपुर जाने प्लेनको टिकट पाउन निकै धौधौ परेको थियो। माथिको सोर्स लगाएर बल्ल तल्ल 3वटा टिकट मिलाइएको बिष्णुले बताएका छन्। बिष्णु प्लेनमा जानुको उद्देश्य थियो एलिनालाई सरप्राइज दिने। एलिनाले बिष्णु जन्ती लिएर घरबाट हिँडेको त थाहा पाएकी थिइन्, तर उनीहरू भोलिपल्ट बिहान मात्र आइपुग्ने भनिएको थियो। बिष्णु भने अघिल्लो दिनै पुगेर एलिनालाई तुवा पार्न चाहन्थे। काठमाडौँबाट उडेर भद्रपुर विमानस्थलमा पुग्दा झमक्कै साँझ पर्यो। सामाजिक सञ्जालमा बिष्णु बिहेको अघिल्लो दिनै झापा पुगेको खबर भाइरल भइसकेको थियो। भद्रपुर विमानस्थलमा ओर्लिएपछि बिष्णुलाई लिन बेहुलीपट्टिबाट एउटा कार पठाइएको थियो, जसको खबर एलिनालाई थिएन। घरबाट दुलहाको पहिरनमा हिँडेका बिष्णुले कारभित्रै ड्रेस चेन्ज गरे, माला फुकालेर थन्क्याए। अनुहारमा मास्क लगाएर उनी बेहुलीको घरमा प्रवेश गरेका थिए। एलिनाको घरभित्र मेहेन्दीको सुरसार भइरहेको थियो। राति 9 बजेतिर अनपेक्षित रूपमा बिष्णुलाई घरभित्र देखेपछि एलिनाको खुसीको सीमा रहेन। बिष्णुले फुलगुच्चा दिएर एलिनालाई थप मक्ख पारे। एकछिन हाँसी मजाक र दोहोरी पनि चल्यो। राति अबेरसम्म मेहेन्दी समारोह चलेको थियो। त्यसपछि बिष्णु आफ्नो बुबा र साथीलाई लिएर नजिकै बुक गरिएको होटलमा सुत्न गए। बागलुङबाट गएको जन्ती भने बिहान मात्रै पुगेको थियो। आज बुधबार बिष्णुले एलिनाको घरमा परम्परागत रीतिरिवाजपूर्वक विवाह गरेका हुन्।